मलेसियामा रहेको नेपाली राजदूतावासले मलेसियाका लागि नेपाली श्रमिक भर्ना प्रक्रिया पारदर्शी, मर्यादित, भरपर्दो, सुरक्षित र व्यवस्थित बनाउन आह्वान गर्दै एक प्रेस विज्ञप्ति निकालेको छ। प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ, वैदेशिक रोजगारीको सिलसिलामा मलेसियाको सेवा क्षेत्र अन्तर्गत सुरक्षा क्षेत्रमा सुरक्षा गार्ड पदमा वैदेशिक रोजगारमा आउनुहुने नेपाली श्रमिकहरूले देखाएका समस्याहरू भोग्नु परेको गुनासा विगत केही दिनहरूमा नेपाली राजदूतावास क्वालालम्पुरमा निरन्तर प्राप्त भइरहेकोले राजदूतावासको गम्भीर ध्यानाकर्षण भएको भन्दै यस्तो विज्ञप्ति निकालेको छ। उक्त प्रेस विज्ञप्तिमा मलेसियामा रहेका नेपाली श्रमिकका गुनासा समस्या समेत यसरी खुलाएको छ भने गुनासा र समस्या यस्ता छन्। मलेसिया सरकारले निर्धारण गरेको न्यूनतम ज्याला नपाएको, मलेसियाको श्रम ऐन तथा रोजगारदाता र श्रमिकबीच भएको कन्ट्र्याक्टमा भएका प्रावधानहरूको कार्यान्वयन नभएको, निरन्तर रूपमा दिनको 12 घण्टा, हप्ताको 7 दिन र महिनाको 30 दिन काम गर्नु परेकोले आराम गर्ने समय नपाएको र यसरी अतिरिक्त समयमा गरेको कामको उचित ज्याला नपाएको, रोजगारदाताहरूले तोकिएको मापदण्ड अनुसारको उपयुक्त वासस्थानको व्यवस्था नगरेको र कतिपय वासस्थानमा खाना पकाउने लगायतका न्यूनतम सुविधाको व्यवस्था नभएको, नेपालबाट सुरक्षा गार्डको काममा मलेसिया आउने नेपाली श्रमिकहरू नेपालमै मोटो रकम तिरेर आउनुपर्ने बाध्यतामा परी शोषण पर्ने गरेको, नेपाली श्रमिकहरूले दिनहुँ भोग्नु परेको समस्याहरूको सम्बोधन गर्न नेपालका वैदेशिक रोजगार व्यवसायीहरू, मलेसिया स्थित श्रमिक भर्ना गर्ने एजेन्सी तथा एजेन्टहरू श्रम आप्रवासन सम्बन्धमा जिम्मेवार र जवाबदेही बन्नुपर्दछ। तसर्थ मलेसियामा रोजगारीका लागि नेपाली श्रमिक भर्ना प्रक्रियालाई पारदर्शी, मर्यादित, भरपर्दो, सुरक्षित र व्यवस्थित बनाउन नेपालका श्रम ऐनहरूले वैदेशिक रोजगार सम्बन्धी व्यवस्था गरेका प्रावधानहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सम्बन्धी सबैलाई हार्दिक आह्वान गरिन्छ भन्दै मलेसियामा रहेको नेपाल एम्बेसीले यो प्रेस विज्ञप्ति निकालेको हो।